के गरी पठायो? व्यभिचार गरी पठायो। यो मान्छेलाई खडा गरेको परमेश्वरले एउटा त्यो राजाको ठाउँमा पुर्याउनु भएको हो, व्यभिचार गरी पठायो। यो व्यक्तिले हत्या गरी पठायो दाउदको जीवनमा। तर मलाई मजा लागेको चाहिँ एउटा कुरा नि, तर दाउद चाहिँ परमेश्वरमा फेरि पनि समर्पित भएर जब फर्क्यो नि, प्रभुले अझै धेरै चलाउनु भयो। लाग्छ अरे दाउदले पनि पाप गरे त, दाउदले पनि यसो गरे त, हत्या गरे त, ऊ पनि अभिषेक त थियो त, उसलाई पनि खडा गरेको हो त। कोही कोही बेला प्रश्न आउँछ हैन। तर फरक के छ भन्दै गर्दा दाउद चाहिँ जब फर्कियो, उसको गल्तीबाट उसलाई थाहा भयो, उसले एनालाइज गर्यो, उसले आफ्नो जीवनमा चाहिँ सबै कुराको मूल्याङ्कन गर्यो। परमेश्वरले मलाई खडा गर्नुभएको थियो, परमेश्वरले मलाई यो ठाउँमा मलाई निर्माण गर्नुभएको थियो, परमेश्वरले मलाई स्थापित गर्नुभएको थियो, परमेश्वरले मलाई भर्नु भएको थियो, चलाउनु भएको थियो, निर्माण गर्नुभएको थियो, विजय दिनुभएको थियो, उसलाई थाहा छ। तर पनि मैले मेरो जीवनमा यस्तो गल्ती गरेँ, अनि अब चाहिँ म कहिले पनि यो कुरा गर्दिनँ प्रभु, म फर्किन्छु, मेरो जीवन तपाईँमा समर्पण गर्छु, मेरो राजत्व म तपाईँलाई समर्पण गर्छु, अनि मेरो सबै कुरा चाहिँ म तपाईँमा समर्पण गर्छु प्रभु। जब फर्कियो नि, परमेश्वरले त्यो व्यक्तिलाई अझै चलाउनु भयो। आज तपाईँ त्यो व्यक्ति होला, आजभन्दा अगाडि मेरो जीवनमा यो थियो, वरदान थियो, त्यो कुरा थियो, म राम्रो थिएँ, म गाउँथेँ, बजाउँथेँ, प्रार्थना गर्थेँ, सङ्गति गर्थेँ, म हिँड्थेँ, डुल्थेँ, मेरो जिन्दगीमा नसोचेको घटनाहरू घट्यो, मेरो बदनामी भयो। तपाईँलाई लाग्दो हो, तपाईँलाई लाग्दो कि म गिरेँ, तपाईँलाई लाग्दो संसारका मानिसहरूले मेरो अवस्थालाई देख्यो, मेरो जिन्दगीको गतिविधिलाई देख्यो, अनि तपाईँलाई लाग्दो हो कि अब त म कहिले पनि खडा हुँदैन। तर अहिले पनि परमेश्वरले हामीलाई आरएचएममा यस कारणले आरएचएममा ल्याउनु भएको हो कि फेरि पनि तिमी समर्पित भएर फर्क्यौ भने म तिमीलाई बिल्ड गर्छु, फेरि पनि म खडा गर्छु। आज यस्तो भाइ बहिनीहरू यहाँ धेरै आउनु भएको छ जसको जिन्दगीको लतले गर्दाखेरि, तपाईँको जिन्दगीको कुलतले गर्दाखेरि, तपाईँको जिन्दगीको घटनाले गर्दाखेरि, तपाईँको जिन्दगीको थुप्रै पाटोहरूले गर्दाखेरि तपाईँलाई लाग्दैछ कि अह म यो ठाउँबाट फर्केर गएर पनि के गर्न सक्दिनँ, म केही हुन सक्दिनँ। तर यो 7 दिनभित्रमा परमेश्वर प्रभुको जनहरूसँग धेरैचोटि तपाईँसँग बोलिसक्नु भएको छ। भले तपाईँलाई अहिले पनि थुप्रै कुराको गाह्रो चाहिँ होला, तर पनि प्रभुले भन्नुहुन्छ तिम्रो लागि मैले एउटा मौका दिएको छु, अनुग्रह दिएको छु, अनुग्रह छ। अहिले पनि तिमी समर्पित भएर फर्क्यौ भने तिमीले अझै धेरै कुरा गर्न सक्छौ। तिम्रो जिन्दगीमा जुन कुरा तिमीले सोचेको छैनौ, प्रभुको वचनले भन्छ, किनभने मान्छेको हेर्ने दृष्टिकोण कस्तो छ त्यो त तपाईँ र मलाई थाहा छ, परमेश्वरलाई त झन् राम्रो थाहा छ। तर परमेश्वरको हेर्ने दृष्टिकोण चाहिँ फरक छ। तपाईँलाई याद छ? किनभने बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि धेरै व्यक्तिहरूलाई मान्छेको हेर्ने दृष्टिकोणले गाह्रो बनाएको छ। मान्छेले चाहिँ आज हिजो जे थियो आज पनि त्यही देख्छ, आज जे छ भोलि पनि त्यही देख्छ। तर परमेश्वरले चाहिँ आज जे छ भोलि त्यो देख्नुहुन्न, फरक देख्नुहुन्छ। मलाई मजा लाग्छ, अब्राहमलाई परमेश्वरले अब्राहम देख्दै हुनुहुन्थ्यो, साराईलाई परमेश्वरले सारा देख्दै हुनुहुन्थ्यो, याकुब छलीलाई नै परमेश्वरले इजरायल देख्दै हुनुहुन्थ्यो, सिमोन घरिघरि चुकी बस्ने, घरिघरि बहकिने सिमोनलाई नै परमेश्वरले पत्रुस देख्दै हुनुहुन्थ्यो। आज तपाईँले आफूले आफूलाई कसरी देख्दै हुनुहुन्छ, संसारले तपाईँलाई कसरी देख्दैछ त्यो कुरा छोडिदिनुहोस्। तर अब तपाईँसँग केही दिन रहेको होला सायदै, तर यो दिनमा तपाईँले आफूले आफूलाई प्र्याक्टिस गर्नुहोला। प्रभु, त्यो दाउद त आफ्नो जीवनमा कति डरलाग्दो गिरेको थियो, त्यो दाउद त आफ्नो जिन्दगीमा कति डरलाग्दो टुक्रेको थियो, तर पनि यो व्यक्ति चाहिँ जब परमेश्वर तपाईँमा समर्पित भयो।